नमस्कार सबैजनालाई। तपाईहरुले एउटा भनाइ सुन्नुभयो होला, अनुसन्धान बिना सत्य अन्धो हुन्छ र प्रमाण बिना न्याय लङ्गडो हुन्छ। हो, आज हामी कुरा गर्दैछौँ अनुसन्धान कार्य र प्रमाण संकलनको बारेमा। अब अनुसन्धान कार्य के हो, प्रमाण के हो भनेर हामी बुझिराखौँ। अब अनुसन्धान भनेको कुनै पनि घटना कसले गर्यो, किन गर्यो, कहिले गर्यो, कहाँ गर्यो भन्ने कुराको खोजबिनलाई नै हामी अनुसन्धान भन्छौँ। त्यस्तै प्रमाण भनेको केही कुरा साबित गर्न अथवा कुनै कुराको प्रुफ गर्ने माध्यमलाई नै हामी प्रमाण भन्छौँ। अब यी कुराहरूको बारेमा विस्तृत रूपमा हेरौँ है त। सुरु गरौँ अनुसन्धानदेखि। अनुसन्धानलाई हामी इन्भेस्टिगेसन पनि भन्छौँ। अब यसको परिभाषा दिनु पर्यो भने अनुसन्धान भनेको कुनै घटना, अपराध वा शंकास्पद गतिविधिको सत्य तथ्य पत्ता लगाउने व्यवस्थित प्रक्रिया हो। एकदम सजिलो भाषामा भन्नु पर्यो भने के भयो, कसले गर्यो, किन गर्यो भन्ने कुराको खोजी नै अनुसन्धान हो। यो हाम्रो अनुसन्धानको डेफिनिसन भयो। अब हाम्रो अनुसन्धान विभागले अनुसन्धानलाई कसरी डिफाइन गरेको छ त्यो हेरौँ है त। राष्ट्रिय अनुसन्धान विभागले राष्ट्रिय सुरक्षा, आन्तरिक स्थिरता, भौगोलिक अखण्डता, सीमा सुरक्षा, आतंकवाद, सङ्गठित अपराध, आर्थिक अपराध, विदेशी हस्तक्षेप, साम्प्रदायिक सद्भाव बिगार्ने गतिविधि आदि बारे गोप्य सूचना सङ्कलन गर्ने, विश्लेषण गर्ने, प्रमाण जुटाउने र सरकारलाई पूर्व चेतावनी दिने पुरै प्रक्रिया नै अनुसन्धान हो। यो डेफिनिसन हाम्रो अनुसन्धान विभागले दिएको डेफिनिसन हो। अब अनुसन्धान विभागले गर्ने अनुसन्धान हाम्रो प्रहरीको जस्तो हुँदैन। प्रहरीले जस्तै एफआईआर लेखेर मुद्दा चलाउँछ, त्यस्तो हाम्रो अनुसन्धान विभागले अनुसन्धान गर्दैन। अनुसन्धान विभागको अनुसन्धान गोप्य, पूर्व प्रतिरक्षात्मक र बौद्धिक हुन्छ। पूर्व प्रतिरक्षात्मक भनेको कुनै पनि घटना घट्नु अगाडि नै हाम्रो अनुसन्धान गरेर पत्ता लगाइन्छ, त्यसैलाई हामी पूर्व प्रतिरक्षात्मक भन्छौँ। अनुसन्धान किन गरिन्छ त? के छ अनुसन्धानको उद्देश्यहरू? सबैभन्दा पहिलो उद्देश्य भनेको कानुनी कारबाहीका लागि आधार तयार गर्न, तथ्यमा आधारित सत्य पत्ता लगाउन भनेको कुनै पनि कुराको फ्याक्ट पत्ता लगाउन, दोषी अथवा अपराधी यिनीहरूलाई कानुनी दायरामा ल्याउन, निर्दोषलाई बचाउन, राष्ट्रिय सुरक्षा कायम गर्न, सरकारलाई गोप्य रिपोर्ट दिन र भविष्यमा अपराध नहोस् भनेर रोक्न। यी कारणहरूका लागि हामीलाई अनुसन्धान चाहिन्छ अथवा अनुसन्धानका उद्देश्य यिनीहरू हुन्। अब कुरा गरौँ अनुसन्धानका प्रकारहरूका बारेमा। अब अनुसन्धानलाई विभिन्न आधार मानेर वर्गीकरण गरिएको छ। केही आधारहरूको बारेमा हामी यहाँ हेरौँ। सबैभन्दा पहिलो छ घटनाको प्रकृतिको आधारमा, कस्तो खाले घटना घटेको छ त्यसको आधारमा अनुसन्धानलाई दुईटा भागमा बाँडिएको छ। एउटा फौजदारी अनुसन्धान, दोस्रो देवानी अनुसन्धान। अब फौजदारी अनुसन्धानमा क्रिमिनल रिलेटेड केसहरूमा इन्भेस्टिगेसन गरिन्छ, जस्तै हत्या, चोरी, डकैती, कुटपिट जस्ता घटनाहरूको बारेमा। त्यस्तै देवानी अथवा सिभिल इन्भेस्टिगेसन, यसमा हाम्रो अपराध बाहेकका बारेमा जस्तै लेनदेन, जग्गा जमिन, अंशबन्डा, पारिवारिक विवाद सम्बन्धित यिनीहरूको बारेमा अनुसन्धान गरियो भने त्यसलाई हामी देवानी अनुसन्धान भन्छौँ। त्यस्तै कार्यशैलीको आधारमा, यसको आधारमा पनि अनुसन्धानलाई दुईटा भागमा वर्गीकरण गरिएको छ। पहिलो छ खुला अनुसन्धान, दोस्रो छ हाम्रो गोप्य अनुसन्धान। यसको तपाईहरुलाई नामैले थाहा भइसक्यो होला। यदि खुलमखुला रूपमा अनुसन्धान गरिँदैछ भने त्यसलाई खुला अनुसन्धान भन्छौँ। यदि लुकी छिपी अनुसन्धान गरिँदैछ भने त्यसलाई हामी गोप्य अनुसन्धान भन्छौँ। इङ्ग्लिसमा यसैलाई ओभर्ट इन्भेस्टिगेसन र गोप्यलाई कभर्ट इन्भेस्टिगेसन पनि भन्न सक्छौँ। अर्को छ हाम्रो स्पेसियलाइजेसनको आधारमा अथवा विशिष्टीकृत अनुसन्धानको आधारमा। अब यसमा धेरै भागमा बाँडिएको छ, तर हामी यहाँ तीनटा भागको कुरा गर्छौँ। एउटा भनेको वित्तीय अनुसन्धान, जसलाई हामी फाइनेन्सियल इन्भेस्टिगेसन भन्छौँ। दोस्रो छ साइबर अनुसन्धान, तेस्रो छ हाम्रो काउन्टर इन्टेलिजेन्स। अब वित्तीय अनुसन्धान भनेको पैसा रिलेटेड, यदि पैसा रिलेटेड अनुसन्धानहरू गरिन्छ भने त्यसलाई हामी वित्तीय वा फाइनेन्सियल इन्भेस्टिगेसन भन्छौँ। त्यस्तै हाम्रो मोबाइल, इन्टरनेट, फेसबुक, इन्स्टाग्राम यिनीहरूको रिलेटेड, इन्टरनेटको रिलेटेड अनुसन्धान गरिन्छ भने त्यसलाई हामी साइबर इन्भेस्टिगेसन भन्छौँ। त्यस्तै अरू देशको जासुस उनीहरूको विरुद्ध यदि अनुसन्धान गरिँदैछ भने त्यस्तो अनुसन्धानलाई हामी काउन्टर इन्टेलिजेन्स भन्छौँ। अनुसन्धान कसरी गरिन्छ त? अनुसन्धानका चरणहरू के के छन्? खासमा हाम्रो अनुसन्धान पाँचवटा चरणमा गरिन्छ। अब ती चरणहरूका बारेमा हेरौँ। सबैभन्दा प्रथम भनेको प्रारम्भिक चरण छ। अब यो चरणमा तपाईलाई के कुराको बारेमा अनुसन्धान गर्नु छ त्यसको डाटा दिइन्छ। यसमा हाम्रो सूचनाको प्राप्ति गरिन्छ र प्रारम्भिक अवलोकन गरिन्छ। दोस्रो चरण भनेको योजना निर्माण अथवा प्लानिङ भनौँ। तपाईले यो कुरा गर्नु छ थाहा भइसके पछाडि त्यो कुरा कसरी गर्ने त, त्यसका लागि कुन प्रविधि प्रयोग गर्ने, कति बजेट चाहिन्छ, कति जनशक्ति चाहिन्छ, यो सबै कुरा हाम्रो योजना निर्माणको चरणमा हुन्छ। योजना निर्माण भइसके पछाडि अब हामी तेस्रो चरणमा तथ्य र प्रमाणको सङ्कलन गर्छौँ। अब तथ्य र प्रमाणको सङ्कलन कसरी गरिन्छ? यदि कोही मान्छे त्यो घटनाको घटेको समयमा थियो भने त्योसँग सोधपुछ गरिन्छ, सीसीटिभीहरू हेरिन्छ, मोबाइलको रेकर्डिङहरू छ भने त्यो रेकर्डिङहरू सुनिन्छ, सबै प्रमाणहरू सङ्कलन गरिन्छ। चौथो चरणमा विश्लेषण भनौँ अथवा एनालाइसिस गरिन्छ। जुन हामीले प्रमाण सङ्कलन गरेको हुन्छौँ त्यो प्रमाणबाट के सही के गलत भन्ने कुरा छानिन्छ र अन्तिम चरणमा निष्कर्ष र प्रतिवेदन तयार गरिन्छ। अब अनुसन्धानबाट के देखियो त्यसको अन्तिम रिपोर्ट तयार गरिन्छ र सम्बन्धित निकायमा पुर्याइन्छ। यसलाई एउटा उदाहरणको मद्दतले बुझ्ने कोसिस गरौँ। अब तपाईलाई मानौ भदौ 23 र 24 गतेको बारेमा अनुसन्धान गर्ने जिम्मा दिइयो। तपाई के गर्नुहुन्छ? सुरुमा त तपाईलाई 23 र 24 गतेको अनुसन्धान गर्नुहोस् भनेर भन्यो। अब यो भनेको हाम्रो प्रारम्भिक चरण हो। यसमा के गर्नु छ भनेर तपाईलाई थाहा भयो, सूचनाको प्राप्ति भयो, तपाईले 23 र 24 गते के भएको थियो त्यसको अवलोकन गर्नुहुन्छ। अब तपाईले अनुसन्धान गर्न एउटा टिम तयार पार्नुहुन्छ, त्यसमा 5 जना 6 जना मेम्बर राख्नुहुन्छ, के के सामानहरू चाहियो त्यो सामानहरू जुटाउनुहुन्छ। यो हाम्रो प्लानिङ फेज भयो। तेस्रो चरणमा तपाईले के गर्नुहुन्छ? जति पनि हाम्रो सीसीटिभीहरू छ त्यो सीसीटिभी हेर्नुहुन्छ, मान्छेसँग सोधपुछ गर्नुहुन्छ, फोन रेकर्डिङ सुन्नुहुन्छ, अस्ति पुलिसको वाकीटकीमा के के मेसेजहरू आएको थियो त्यो मेसेजहरू हेर्नुहुन्छ। तेस्रो चरण भनेको प्रमाण सङ्कलन गर्ने चरण भइसक्यो। अब चौथो चरणमा के गर्नुहुन्छ? यो सङ्कलन भएको प्रमाणबाट के सही के गलत भन्ने कुरा छान्नुहुन्छ र अन्त्यमा तपाईले प्रतिवेदन बनाएर त्यसमा के निष्कर्ष आयो त्यो निष्कर्ष लेखेर सम्बन्धित निकायमा पुर्याउनुहुन्छ। हेर्नुहोस् त, यसरी हाम्रो पाँचवटा चरणमा अनुसन्धान गरिन्छ। अब कुरा गरौँ अनुसन्धानका आधारभूत सिद्धान्तहरूको बारेमा।
अथवा अनुसन्धानको बेसिक प्रिन्सिपलको बारेमा। अनुसन्धान गर्दा हामीले के के कुराहरूलाई ध्यानमा राख्नुपर्छ त? सबैभन्दा पहिलो भनेको गोपनीयता। हामीले अनुसन्धान गर्दा गोप्य तरिकाले गर्नुपर्छ। दोस्रो छ कानुनीता, लिगालिटी। अनुसन्धान गर्दा हामीले कानुनको दायरामा बसेर गर्नुपर्छ। अनुसन्धान गर्दा कानुन दायराभन्दा बाहिर जानु हुँदैन। निष्पक्षता भनेको एउटा मान्छेको पक्षमा झुकेर अनुसन्धान गर्नु हुँदैन। अनुसन्धान गर्दा हामीले निष्पक्ष रूपमा गर्नुपर्छ। त्यस्तै वस्तुनिष्ठा। अनुसन्धान गर्दा जहिले त्यो अनुसन्धानको केही अब्जेक्टिभ हुनुपर्छ। यो होइन कि अनुसन्धान गर्दैछौँ र त्यसको केही उद्देश्यै छैन। उद्देश्य नभएको कुराको अनुसन्धान गर्नु हुँदैन। जहिले अनुसन्धान गर्दा त्यो अनुसन्धानको केही उद्देश्य हुनै पर्छ। तथ्यमा आधारित। हामीले अनुसन्धान गर्दा जहिले त्यो अनुसन्धान तथ्यमा आधारित हुनुपर्छ। यो होइन कि हावातालमा अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्दा जहिले तथ्यमा आधारित अनुसन्धान गर्नुपर्छ। वैज्ञानिकता भनेको साइन्टिफिक एप्रोच। अनुसन्धान गर्दा हामीले जहिले साइन्टिफिक एप्रोच अपनाउनु पर्छ। अब आजको जमानामा कसैको बयान लिँदैछौँ भने त्यो बयान पेपरमा पेन लिएर टिप्ने होइन, त्यो बयानको हामीले भिडियो बनाउने अथवा रेकर्डिङ गर्ने, हामीले साइन्टिफिक एप्रोच लगाएर अनुसन्धान गर्नुपर्छ। त्यस्तै अन्तिम छ निरन्तरता, कन्टिन्युटी। यदि अनुसन्धान गर्दा एउटा कडी फेला पर्यो भने अर्को कडी नभेटुन्जेल हामीले अनुसन्धान रोक्नु हुँदैन। भनेको अनुसन्धानमा हामीले निरन्तरता दिनुपर्छ। यी सबै कुरा हामीले अनुसन्धान गर्दा ध्यानमा राखेर अनुसन्धान गर्नुपर्छ। यी सबै हाम्रा अनुसन्धानका अथवा इन्भेस्टिगेसनका केही बेसिक प्रिन्सिपलहरू छन्। अब कुरा गरौँ प्रमाणको बारेमा, जसलाई हामी इभिडेन्स पनि भन्छौँ। प्रमाण भनेको कुनै तथ्यलाई पुष्टि गर्ने सामग्री हो। कुनै पनि विवादित तथ्यलाई साबित वा खण्डन गर्न पेश गरिने माध्यमलाई प्रमाण भनिन्छ। अनुसन्धानको सन्दर्भमा यो एउटा यस्तो कडी हो जसले अपराध वा घटनालाई अपराधी वा दोषीसँग जोड्ने काम गर्छ। प्रमाण बिनाको अनुसन्धान अन्धकारमा हानिएको तीर जस्तै हुन्छ। प्रमाण बोल्छ, मान्छे झुटो पनि बोल्न सक्छ। यही सिद्धान्तमा आधुनिक अनुसन्धान टिकेको छ। बिना प्रमाणको हाम्रो अनुसन्धान जहिले काम नलाग्ने हुन्छ। त्यही भएर अनुसन्धान गर्दा हामीले सकेसम्म प्रमाणहरू जुटाउनु पर्छ। एक सफल अनुसन्धान अधिकृत भावनामा बगेर होइन, प्रमाणको वस्तुनिष्ठ विश्लेषण गरेर निष्कर्षमा पुग्नुपर्छ। यदि तपाईँ भोलिको दिनमा अनुसन्धान अधिकृत हुनुभयो भने बिना प्रमाणको निष्कर्षमा कहिले नपुग्नुहोला। प्रमाणका प्रकारहरू के के हुन् त? टाइप्स अफ एभिडेन्सको बारेमा हामी हेरौँ। पहिलो छ भौतिक प्रमाण अथवा फिजिकल इभिडेन्स। यसमा के के आयो त? हात हतियार, कागजात, विभिन्न वस्तुहरू, यिनीहरूलाई हामी फिजिकल इभिडेन्स अथवा भौतिक प्रमाण भन्छौँ। त्यस्तै मौखिक प्रमाण, यदि कसैले बयान दिएको छ भने त्यसलाई हामी मौखिक प्रमाण भन्छौँ। बोलेको कुरालाई हामीले मौखिक प्रमाण भन्यौँ। डिजिटल प्रमाण, यदि हाम्रो मोबाइलको रेकर्डिङहरू, इमेलबाट केही कुरा थाहा पाउँदैछौँ अथवा केही सीसीटिभीको फुटेजहरू छ भने यो प्रमाणलाई हामी डिजिटल प्रमाण भन्छौँ। दस्तावेजी प्रमाण भनेको कुनै फाइलहरू अथवा कागजहरू अथवा रिपोर्टहरू छ भने त्यसलाई हामी दस्तावेजी प्रमाण भन्छौँ। यो दस्तावेजको रूपमा हुन्छ, त्यही भएर यसलाई दस्तावेजी प्रमाण भन्छौँ। अर्को छ वैज्ञानिक प्रमाण, जसलाई कि हामी फरेन्सिक एभिडेन्स पनि भन्छौँ। यसमा के के पर्यो त?
DNA परीक्षणको रिपोर्ट, ब्यालिस्टिक रिपोर्ट। ब्यालिस्टिक भनेको गोलीको परीक्षण। अब कुनै ठाउँमा गोली चलेको छ भने त्यसको खोका सेलहरू हुन्छ नि, त्यसको परीक्षण गरेको छ भने त्यसलाई हामी ब्यालिस्टिक रिपोर्ट भन्छौँ। यिनीहरू हाम्रा प्रमाणका केही प्रकारहरू थिए। अघि हामीले अनुसन्धानका चरणहरू हेरेका थियौँ। अब हामी प्रमाण सङ्कलनका चरणहरू हेर्छौँ। प्रमाण कसरी सङ्कलन गरिन्छ त त्यसका बारेमा हेर्छौँ। सबैभन्दा सुरुमा हाम्रो स्थल निरीक्षण गरिन्छ, साइटको इन्सपेक्सन। जुन ठाउँमा घटना घटेको छ त्यो ठाउँ पुगिन्छ अथवा त्यो ठाउँको बारेमा अध्ययन गरिन्छ। त्यो ठाउँ पुगे पछाडि सबैभन्दा पहिलो काम गर्ने भनेको हामीले सुरक्षा, जुन हाम्रो घटनास्थल छ त्यसको सुरक्षा गर्छौँ। प्रमाण नष्ट नहोस् भनेर घटनास्थलमा घेरा हाल्ने। तपाईहरुले मुभीहरूमा हेर्नुहुन्छ नि, यदि कसैको मर्डर भएको छ भने टेप लगाएर त्यो घटनास्थललाई घेरिन्छ, त्यहाँ कसैलाई प्रवेश गर्न दिइँदैन। त्यसरी नै हामीले घटनास्थललाई सुरक्षा गर्नुपर्छ। त्यस पछाडि अभिलेखीकरण अथवा डकुमेन्टेसन। अब घटनास्थलको सुरक्षा गरिसके पछाडि त्यो घटनास्थलको फोटो खिच्ने, भिडियो बनाउने, स्केचहरू बनाउने जस्ता कामहरू गरिन्छ। त्यस पछाडि साक्षीको बयान, घटना वरिपरिका मान्छेहरूसँग कुराकानी गरिन्छ, उनीहरूको बयान लिइन्छ अथवा प्रत्यक्षदर्शी जसले घटना घटेको हेरेको छ उसँग कुराकानी गरेर उसको बयान लिइन्छ। त्यस्तै अरू अरू प्रमाणहरू सङ्कलन गरिन्छ, जस्तै हेयरको स्याम्पलहरू, फिङ्गर प्रिन्टहरू, यिनीहरू सङ्कलन गरिन्छ। तर यी कुराहरू सङ्कलन गर्दा उपयुक्त औजारको मद्दतले सङ्कलन गर्ने, साथै हातमा ग्लोभ्सहरू, पिपिई किटहरू लगाउने, किनभने ग्लोभ्सहरू लगाएनौँ भने अपराधीको फिङ्गर प्रिन्टको साटो आफ्नै फिङ्गर प्रिन्ट आउने डर हुन्छ। त्यही भएर उपयुक्त औजार र पूर्ण सावधानीका साथ हामीले प्रमाणहरूको सङ्कलन गर्नुपर्छ। त्यस पछाडि सङ्कलन गरिएको प्रमाणको प्याकेजिङ र सिलबन्दी गर्नुपर्छ, भनेको एक आपसमा नमिसिने गरी छुट्टा छुट्टै खाममा सिल गर्नुपर्छ। जस्तै मानौँ नङको टुक्रा भेट्यो, कपाल भेट्यो भने नङको टुक्रालाई छुट्टै प्याक गर्नुपर्छ, कपाललाई छुट्टै प्याक गर्नुपर्छ। र अन्त्यमा परीक्षण, भेटेको कुराहरूलाई हामीले ल्याबमा परीक्षणको लागि पठाउनु पर्छ, जस्तै डिएनए टेस्ट वा फिङ्गरप्रिन्ट म्याचिङको लागि। यसरी हाम्रो यी सबै चरणहरूमा यसरी हाम्रो प्रमाण सङ्कलन गरिन्छ। प्रमाण कसरी सङ्कलन गरिन्छ त्यो कुरा त हेर्यौँ। अब प्रमाण सङ्कलन गर्दा के के कुरामा ध्यान दिनुपर्छ त? सबैभन्दा पहिलो भनेको घटनास्थलको तत्काल सुरक्षा गर्नुपर्छ, यो थाहा भइसक्यो तपाईहरुलाई। व्यक्तिगत सुरक्षा उपकरण भनेको पिपी, ग्लोभ्स, मास्कहरू लगाउनु पर्छ। चेन अफ कस्टडीको पालना, यो एकदमै इम्पोर्टेन्ट छ। चेन अफ कस्टडी भनेको यदि कुनै प्रमाण भेट्यो भने त्यो प्रमाण अदालतसम्म पुग्नुभन्दा पहिला कसको हातमा गयो त्यो कुराको रेकर्ड एकदमै इम्पोर्टेन्ट हुन्छ। हेर्न सक्छौँ यहाँ प्रमाण भेटिएदेखि अदालतमा पेश गर्दासम्म पल पलको हिसाब हुनुपर्छ। कुन मितिमा कति बजे कसले भेट्यो, कसलाई बुझायो, कहाँ राखियो, यो सबै कुराको रेकर्ड हुनुपर्छ। किनभने यो रेकर्ड भएन भने प्रमाण हराउन सक्छ अथवा प्रमाणसँग फेरबदल हुन सक्छ। त्यही भएर प्रमाण पाइसके पछाडि अदालत नपुग्न जेलसम्म प्रमाण कसले राख्यो र कस कसको हातमा गयो त्यसको रेकर्ड अनिवार्य हुनुपर्छ। त्यो रेकर्ड भएन भने हाम्रो प्रमाणमा फेरबदल हुन सक्छ। त्यस्तै प्रमाण सङ्कलन गर्दा कानुनको पालना गर्नुपर्छ, हामीले डकुमेन्टेसन गर्नुपर्छ, उचित प्याकेजिङ गर्नुपर्छ। साथै सङ्कलनमा प्राथमिकता भनेको छिटो नष्ट हुने प्रमाणहरू हामीले सुरुमै उठाउनुपर्छ।
यी सबै कुराहरू हामीले प्रमाण सङ्कलन गर्दा ध्यानमा राखेरै प्रमाण सङ्कलन गर्नुपर्छ। अब हेरौँ अनुसन्धान कार्य र प्रमाण सङ्कलन गर्दा के के चुनौतीको सामनाहरू हामीले गर्नुपर्छ त। सबैभन्दा पहिलो छ स्रोत र जनसम्पर्कको सुरक्षा तथा गोपनीयताको चुनौती। यदि तपाईलाई कसैले बयान दियो, कसैको मर्डर भएको छ र देख्ने मान्छेले हो मैले देखेको छु भने त्यो देख्ने मान्छेको अथवा बयान दिने मान्छेको सुरक्षा गर्नु एकदमै ठुलो चुनौती हो। किनभने स्रोतलाई शत्रु अथवा अपराधीले पत्ता लगाएर ज्यान जोखिममा पार्न सक्छ। त्यस्तै दोस्रो छ चेन अफ कस्टडी र प्रमाणको अखण्डता कायम राख्ने चुनौती। अब प्रमाण भेटेदेखि अदालत नपुगुन्जेलसम्म त्यसको कस्टडी कसको कसकोमा गयो त्यो कुराको रेकर्ड राख्न एकदम अप्ठ्यारो पर्छ। किनभने हामीले रेकर्ड राख्न सकेनौँ भने प्रमाण बिग्रिने, हराउने वा ट्याम्पर हुने खतरा हुन्छ। त्यस्तै प्रविधि तथा साधन स्रोतको कमी, कानुनी तथा प्रक्रियागत सीमा, हामीलाई अनुमति लिनै ढिलो हुन्छ, गोप्य अपरेसनहरूमा कानुनी जोखिम हुन्छ। यी सबै हाम्रा चुनौतीहरू हुन्। त्यस्तै अर्को चुनौती भनेको राजनीतिक हस्तक्षेप र दबाब, झुटो सूचना र प्रमाणको जोखिम। कहिलेकाहीँ हामी प्रमाण जुटाउँदा जुटाउँदै झुटो प्रमाणहरू जुटाउँछौँ जसको पछि कामै लाग्दैन। भौगोलिक तथा पर्यावरणीय चुनौती। अब नेपाल जस्तो देशमा तराई, पहाड, हिमाल भएको ठाउँ छ। यस्तो ठाउँमा भौगोलिक र पर्यावरणीय चुनौतीहरू हुन्छ। अर्को हाम्रो समन्वय र सहकार्यको कमी। हाम्रो विभिन्न एजेन्सी जस्तै नेपाल पुलिस, सशस्त्र पुलिस, अनुसन्धान विभाग यिनीहरू बिचको तालमेल त्यस्तो राम्रो नभएको पनि एउटा चुनौती नै छ। त्यस्तै अर्को छ नैतिक भ्रष्टाचार र आर्थिक प्रलोभनको चुनौती। कोही मान्छे अनुसन्धान गर्दैछ भने त्यसलाई 2-4 लाखको लोभ लालच देखायो भने त्यो मान्छे अनुसन्धानबाट भट्किन सक्ने अर्को चुनौती रहेको छ। साथै दक्ष जनशक्तिको अभाव। यी सबै हाम्रा अनुसन्धान र प्रमाण कार्य गर्दै गर्दा आइपर्ने चुनौतीहरू छन्। चुनौतीहरू हेरिसके पछाडि तिनका समाधानका उपायहरू हेरौँ है त, अथवा सुधारका उपायहरूको बारेमा हेरौँ। आधुनिक फरेन्सिकको प्रयोग, नयाँ फरेन्सिक ल्याबहरू प्रयोगमा ल्याउने, अनुसन्धान तालिम, राम्रो ढङ्गले कसरी अनुसन्धान गर्नुपर्छ त्यसका रिलेटेड तालिमहरू दिने, रियल टाइम मोनिटरिङ र फलोअप प्रणाली। अनुसन्धान गर्दैछौँ भने कहाँसम्म पुग्यो, कति अनुसन्धान भयो, त्यसको फलोअप गरिराख्ने, ट्रान्सप्यारेन्सी बढाउने भनेको आफ्नै अनुसन्धान विभागभित्र पारदर्शी तरिकाले काम गर्ने, कानुनी सल्लाहकार राख्ने, गोप्य नियमावली अनुसार काम गर्ने। अब केही कुरामा अनुमतिहरू लिनु पर्यो भने कानुनी सल्लाहकारले त्यसको एकदमै छिटो प्रक्रियाको बारेमा भन्छ, त्यही भएर कानुनी सल्लाहकार राख्ने र गोप्य नियमावली फलो गरेर अनुसन्धान गर्ने, साथै अन्य एजेन्सीहरूसँग समन्वय गर्ने, साथै तालिम र प्राविधिक अपग्रेडहरू गर्ने। यदि हामीले कुनै प्रमाणहरू भेट्दैछौँ भने त्यो प्रमाणमा लेबल, हस्ताक्षर, डेट, टाइम राख्ने। लेबल भनेको त्यो प्रमाण कहाँ भेटियो, कहिले भेटियो, त्यो प्रमाणको बारेमा राख्नुलाई हामी लेबल लगाउनु भन्छौँ। त्यस्तै हाम्रो स्रोतको कोड नाम दिने, उसलाई सुरक्षा कभर दिने, उसँग नियमित सम्पर्क गर्ने तर गोप्य तरिकाले गर्ने। अब स्रोत भनेको तपाईको खबरीलाई भनेको। अब खबरीसँग हामीले गोप्य तरिकाले कुरा गर्नुपर्छ, किनभने खबरीको बारेमा शत्रुले थाहा पायो भने उनीहरूको ज्यानको जोखिम हुन्छ।
त्यही भएर उनीहरूसँग हामीले नियमित सम्पर्क गर्नुपर्छ, तर गोप्य तरिकाले। हाम्रो स्रोतलाई सुरक्षा दिनु हाम्रो एकदमै पहिलो प्राथमिकता हो। यहाँसम्म पढेर हामी के निष्कर्ष दिन सक्छौँ त? अनुसन्धान कार्य र प्रमाण संकलन न्याय, सुरक्षा र शासन प्रणालीको मेरुदण्ड हो। अनुसन्धान कार्य एउटा धैर्यताको परीक्षा हो। प्रमाण संकलन गर्दा सानोभन्दा सानो कुराले पनि ठुलो अर्थ राख्छ। अनुसन्धानले सत्य पत्ता लगाउँछ, प्रमाणले त्यसलाई प्रमाणित गर्छ र दुवै मिलेर न्याय स्थापित हुन्छ। सत्य पत्ता लगाउन अनुसन्धान चाहिन्छ र त्यो सत्य प्रमाणले मात्रै प्रमाणित हुन्छ। आजको भिडियोमा यति नै थियो। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला, साथीसँग सेयर गर्नुहोला, साथै केही नबुझेको कुरा छ भने तल कमेन्ट गर्नुहोला। अब अर्को भिडियो नआउन्जेलसम्म सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र लोकसेवाको तयारीमा डटिरहनुहोस्। धन्यवाद।